कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व वन तथा भू संरक्षण मन्त्री। परिस्थितिमा पनि यहाँका आमा समूह, बुवा समूह,
एवं नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि श्री श्याम कुमार मौरातीज्यूलाई मन्तव्य राखिदिनु हुन हार्दिक।
पूर्व आयोगका माननीय सदस्य रफिक मियाज्यू, यसै वडाका वडा अध्यक्ष एवं नेपाली कांग्रेसका जिल्ला सदस्य। जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज हामी यस भेगका बासिन्दाहरू अत्यन्त चाहिँ खुसी छौँ, किनभने सतिपानी
हामीले माननीय पूर्व मन्त्रीज्यूलाई अस्ति 9-10 दिन पहिला हामीले दमौली कार्यक्रममा भनेर हाम्रो के अरे नगरपालिकाबाट प्रमुख प्रशासनिक अधिकृतलाई उहाँले भनिदिइसकेपछि 1 लाखले अझ त्यो 1 लाखले पनि पुग्ने छैन, के अरे अवस्था छैन। तैपनि हामीले सोचेको बोलेको कुरालाई जसरी पनि पुरा गर्नुपर्छ भनेर त्यो फुटबल खेललाई जसरी पनि पुरा गर्ने हामीले म त्यो ठुलुङ्गा बजार समितिलाई एउटा आश्वासन दिएको छु।
गाह्रो भएन आउँदा?
सबैलाई बधाई छ है। आफ्नै परिश्रम र श्रम र लगानीमा गर्नुभएको छ। नगरपालिकाको थोर बहुत लगानी दिएको धन्यवाद छ नगरपालिका।
को चाहिँ सहयोगमा आज यो मोटर मार्ग सम्पन्न गरेका छौँ, यसको उद्घाटन गरेका छौँ। त्यस जबसम्म चाहिँ हामी विकासलाई महत्त्वपूर्ण स्थान दिन सक्दैनौँ तबसम्म यो देशको विकास हुन अत्यन्तै कठिन छ। र कुनै पनि दलका नेताहरूले यो राज्यको विकास गर्नको लागि उत्कृष्ट भूमिका खेल्नुपर्ने हुन्छ।
ग्रहण गराएर यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरिदिनु भएकोमा म सबै आयोजकहरूलाई र विशेष गरी यो मोहरिया टोलवासी मेरा आमा दिदीबहिनीहरू र सबै दाजुभाइहरूलाई हार्दिक सम्मान प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
ल ल ल, धन्यवाद।
नानी लड्ने है।
मुस्लिम सङ्घका सल्लाहकार हाजी अब्दुल रहिम मियाँज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गर्नुहुन हार्दिक आग्रह गर्न चाहन्छु। नेकपा एमालेका प्रतिनिधि श्री जिल्ला सदस्य फजिल मोहम्मद शेखज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गर्नुहुन म हार्दिक आग्रह गर्न चाहन्छु। र यसरी नै वडा सदस्य कृष्णबहादुर अधिकारीज्यूलाई आसन ग्रहणलाई म आग्रह गर्न चाहन्छु। जनसहयोगी माध्यमिक विद्यालय आसन ग्रहण गर्नुहुन हार्दिक आग्रह गर्न चाहन्छु। र यसरी नै नेपाल तरुण चाहन्छु। नेकपा पार्टी प्रतिनिधि चोपबहादुर खत्रीज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। म सङ्घीय प्रजातन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउँदासम्म हामीलाई के अरे यो नेपाल र नेपालीका लागि अधिकार दिनुहुने सम्पूर्ण शहीदहरूलाई स्मरण गर्न म एक मिनट मौन धारणको लागि प्रमुख अतिथिज्यू लगायत सबैलाई आफ्नो स्थानबाट उठिदिनमा म हार्दिक आग्रह गर्न चाहन्छु।
विशाल छ त यो त गाउँ गाउँमा यत्रो श्रम छ। साबिकको मिर्लुङ गाउँपालिका अहिले भानु नगरपालिकाको दुईटा वडामा यो साबिकको मिर्लुङ गाउँपालिका चाहिँ अहिले विभाजित भएको छ अथवा दुईटा वडामा यो परिभाषित भएको छ। तनहुँ जिल्लाको मेरो बुझाइ, मैले बुझेसम्म तनहुँ जिल्लाको साबिकको एक नम्बर क्षेत्रको हिसाबले धेरै सम्भावना भएको केही विकासका पूर्वाधारहरू हामीले सम्पन्न गऱ्यौँ, गर्न सक्यौँ भने धेरै प्रकारको सम्भावना भएको एउटा भूगोल गाउँ ठाउँ यो मिर्लुङ हो। यो प्राकृतिक रूपमा अत्यन्त शुद्ध छ, स्वस्थ छ र धेरै सम्भावना भएको ठाउँ छ। त्यसैलाई मध्यनजर राखेर 70 सालको दोस्रो संविधान सभाको निर्वाचनमा वास्तवमा त्यति धेरै मेरा अग्रज बुवाहरू, आमाहरूले, दिदीबहिनीले त धेरै त्यतिखेर पनि मलाई सायद चिन्नु भएको थिएन र पनि ठुलो आशीर्वाद दिनुभयो।